सर्टको लागि। त्यही यसो के त्यही ल। तिमीहरू अगाडि आऊ त थोरै। ओइ चलो अब ननाच एकछिन पोजिसन। बस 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 मैया आउन छेउमै बस, कस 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 मलाई अङ्गालोमा कस।
होइन होइन होइन, म त त्यस्तो केटी होइन, छैन छैन छैन, कुनै चान्स पनि छैन।
Baby hold me tight.
No no get aside.
Baby hold me tight.
No no get aside.
Oh baby hold me tight. सुन न, क्यामेरा एन्डमा गोदमा लिँदाखेरि म छिर्छु। त्यो अघि जस्तो कि यिनीहरूले बोक्न सक्छ। मैले के भने सर जाँदै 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 गएर म छिम गएर एउटा वाइडमा लिएर एउटा ल ल एकजना यहाँ बस्छ त, एक जोडी।
धेरै अगाडि भयो कि? बस।
ल यहाँ बस। छेउमा मेगा पार्टी छ हेर्नु त। मेगा पार्टी हलमै छ। नमस्ते सबैजनालाई।
नमस्ते।
म सुनिल छेत्री, हाम्रो मोडल एक्ट्रेस अलिसा शर्मा र मेरो टिम नेपाली टिटोज। र हामी सायदै पहिलोचोटि होला यसरी लाइभ इन्टरभ्यू आएका छौँ तपाईँहरूको माझ। र हामीले योभन्दा पहिला धेरै म्युजिक भिडियोहरू बनाइसकेको छौँ, जसको नाम बाडुलीदेखि लिएर माया लैलैदेखि लिएर दन्तैमादेखि लिएर म्याक्सिमम् भिडियोहरू छ हाम्रो। र आज चाहिँ यसरी मिडियामा सबैजना एक्कासी हाम्रो अलिसाजीसँग हामी सँगै एकैचोटि उभिएका छौँ। र हाम्रो तयारी छ भ्यालेन्टाइन, जुन अब 14 फेबको के भन्छ भ्यालेन्टाइन भनेको भ्यालेन्टाइन स्पेसल सङ भनेर हामीले धेरै मेहनत गर्दैछौँ। र योभन्दा पहिला अब तपाईँले देखिराख्नु भएको छ हाम्रो भिडियोहरू कुनै माथि लेभलमा नि पुग्यो, कुनै ठिक्क लेभलमा नि पुग्यो, कुनै तल्लो लेभलमा नि पुग्यो। र यो गीतलाई चाहिँ हामीले धेरै मेहनत गरेर माथि पुर्याउने तयारीमा छौँ। त्यही भएर हामी तपाईँहरू सबैको साथमा आएका थियौँ र आज तपाईँहरू सबैजना आइदिनु भयो, त्यसैले thank you so much. अलिसाजी, तपाईँ पनि केही भन्नुहुन्छ कि?
म पनि सबैजनालाई thank you so much भन्न चाहन्छु कि यहाँसम्म आएर हामीले के गर्दैछौँ भन्ने कुराहरू चाहिँ तपाईँले आफ्नो क्यामेरामा कैद गर्नुभएको छ। सो हामी चाहिँ यो भ्यालेन्टाइनमा रिलिज गर्नको लागि चाहिँ होल्ड मी टाइट भन्ने टाइटल होइन हाम्रो हो, यो सङ गर्दैछौँ।
एकदम राम्रो छ।
गायक सङ्गीतकारहरूको बारेमा नि अलिकति बताइदिनु।
गायक सङ्गीतकार म नि कन्फ्युज छु। हाम्रो
गायिकाजी हुनुहुन्छ?
सुमनजी हो, सुमनजी हुनुहुन्छ, उहाँलाई बोलाउनु। सुमनजी त्यो कुर्सी। हाम्रो सुमनजी।
यो गीतको बारेमा गायक सङ्गीतकारहरूको बारेमा अलिकति बताइदिनु।
यो गीत चाहिँ जुन मेन भोकलिस्ट हुनुहुन्छ हाम्रो विकेनजी, विकेन यादवजी, उहाँकै शब्द सङ्गीत हो यसमा चाहिँ। अनि अरेन्जमेन्ट चाहिँ रिकेश गुरुङ मेरो भाइको रहेछ र फिमेल भोकलमा चाहिँ मेरो रहेछ।
यो नेपाली टिटोजलाई चाहिँ किन रोज्नु भयो होला भिडियोमा?
होइन, एक्चुली यो मेरो खासमा मैले गाएको मात्रै हो कि, यसमा चाहिँ मेरो प्रोजेक्ट चाहिँ होइन, गाएको मात्रै हो। अनि यो चाहिँ हाम्रो विकेनजीले चाहिँ उहाँले मलाई फर्स्टमा गीतको लागि भन्नुहुँदाखेरि चाहिँ यो चाहिँ डान्सिङ नम्बरको छ होइन, अनि यताउता भनेर हामीले त्यसपछि गीत रेकर्डिङ गऱ्यौँ। त्यसपछि चाहिँ आउटपुट चाहिँ एकदमै अब क्रुहरूलाई नै गराएर लाइक डान्सिङ नम्बरकै थियो होइन। अनि त्यो भएर मैले पनि उहाँलाई सजेस्ट गरेको थिएँ हाम्रो सुनिलजीले चाहिँ गरौँ भनेर। अनि उहाँले कुरा गर्नुभएछ उहाँहरूसँग, अनि त्यसपछि अहिले फाइनली
सुनिलजीको हप्तै पछि म्युजिक भिडियोहरू आइरहेछन् होइन, तपाईँ आफै डाइरेक्सन पनि गर्नुहुन्छ, आफै पनि खेल्नुहुन्छ, के कसरी म्यानेज गर्नुहुन्छ?
एउटा सानो उखान छ, खाने मुखलाई जुङ्गाले छेक्दैन। त्यही कारणले अब जसरी अब इन्डस्ट्रीमा अहिले काम भइरहेको छ, म बाहेक अरू पनि जति पनि क्रुहरू, जति पनि डान्स टिमहरू छन्, सबैको हप्तामा 2टादेखि लिएर 3टा सबैको आइरहेको छ र त्यही लगत्तै सायद मलाई पनि त्यही अनुसारले अब सबैले रोज्नु भएको, माया गर्नुभएको, त्यही अनुसारले काम दिनुभएको र यो काम गर्दा अब सन्तुष्टि पाइन्छ, त्यही भएर गरिराख्न मन लाग्छ भन्ने चाहिँ म भन्छु यसमा।
पैसा कतिको पाइन्छ?
पैसाको कुरा त अब कस्तो हुन्छ नि, I think म्याक्सिममले चाहिँ अब सिङ्गरहरूले चाहिँ धेरै जसोले भन्नुहुन्छ मेरो यो छ हालत, मेरो त्यो छ हालत, हामी त्यही अनुसारले नै गरिदिन्छौँ। र कुनै कुनै चाहिँ कसैले चाहिँ हामीले चाहिँ के भन्छ भने हामी यो म्युजिक भिडियोमा यसरी गराउँछौँ, यसरी खर्च गर्छौँ, हामीले यति खर्च छ भनेपछि उहाँहरूले गर्नुहुन्छ। हामीलाई त्यही पैसा धेरै कमाइ त त्यति छैन जस्तो लाग्छ मलाई यो इन्डस्ट्रीमा चाहिँ।
अहिलेसम्म के कमाउनु?
अहिलेसम्म नाम मलाई अहिले जतिले पनि चिन्नुभएको छ उहाँहरू सबले नेपाली टिटोजको टिम मेम्बर हो सुनिल छेत्री, नेपाली टिटोज टिम भनेर चिन्नुभएको छ। र अझै आगामी दिनहरूमा योभन्दा राम्रो राम्रो गरेर अझै माथिल्लो लेभलमा लगेर अझै नाम चिनाउने चाहिँ मेरो रहर छ।
सुनिलजीको प्रायः म्युजिक भिडियोमा अलिसाजी नै देखिरहेको हुन्छ म्याक्सिमम्।
ल योभन्दा अगाडिको दुईवटा भिडियो लगत मतलब आचलसँग थियो होइन,
प्राय होइन,
के तर म्याक्सिमम् भनेको
त्यस्तो होइन।
म्याक्सिमम् कस्तो हुन्छ भने
म्याक्सिममको कुरा गरेर
धेरै भनेको
एक्चुली चाहिँ मेरो स्ट्रगलिस्ट टाइममा चाहिँ उहाँले पनि त्यही टाइममा सँगै स्ट्रगल गर्नुभएको थियो, हामीले सँगै मुभी गरेको थियौँ। त्यो मुभीको टाइममा चाहिँ हामी एकदम राम्रो साथी भयौँ र उहाँले थाहा पाउनुभयो कि मेरो क्र्यू मेम्बरमा कुनै पनि लिड एक्ट्रेस चाहिँ, लिड मोडल चाहिँ छैन, मेरो टिम मात्र छ, बोइज मात्र थियो त्यति बेला। अहिले मैले गर्ल्सहरू पनि राखेको छु, राम्रो राम्री छन् हाम्रो एस, मलाई सबले असिस्ट गर्नुहुन्छ, मेरो डान्स कोरियोग्राफीदेखि लिएर डान्स टिमदेखि लिएर कामदेखि लिएर ड्रेसदेखि लिएर एभ्रिथिङ मेरो टिमले गर्छ। सो म सबैलाई थ्याङ्कफुल छु कि मसँग उनीहरू धेरै साथ दिन्छन् र सबभन्दा ठुलो थ्याङ्कफुल चाहिँ हामी नेपाली टिटोजको तर्फबाट चाहिँ अलिसाजीलाई छ, किनभने उहाँले हमेसा मेरो टिमको लागि चाहिँ धेरै मेहनत गरिदिनुहुन्छ, रिहर्सलदेखि लिएर बजेटदेखि लिएर एभ्री टाइम उहाँले चाहिँ हामीलाई साथ दिनुभएको छ। त्यसैले पनि सायद अफर पनि उहाँसँगै आउँछ, सिधै भन्छन् ल तपाईँहरू टिम गर्दै हुनुहुन्छ, यही टिमले गर्नुहोस् न भनेर मात्र आएको। त्यस्तो अलिसाजीसँगै गर्छौँ भन्ने चाहिँ हामीले
सुनिलजीको रोजाइ होइन अलिसाजी, अरूको रोजाइ हो।
नै मेरो रोजाइ भनेको पहिला राम्रो काम गर्ने, त्यसपछि चाहिँ जसले मलाई त्यो काम दियो त्यसको रोजाइ चाहिँ के छ, त्यस्तो त्यो चाहिँ हो।
त्यही त, धेरैको रोजाइमा तपाईँहरू जोडी नै पर्नुको मुख्य कारण चाहिँ त्यही नै हो।
जोडी भन्दा पनि अब उहाँ मैले
अलिसाजीलाई बोल्नु न।
अलिसाजी तपाईँ भन्नुहोस् न अलिकति ल।
होइन, म एउटा कुरा भन्छु यो कुरामा होइन, मैले अस्ति आचलजीसँग दुईटा भिडियो गरेँ, कमेन्ट हेर्दाखेरि पल खै त, पल खै त, पल खै त, ए भगवान् पल मलाई के त खै त होइन।
होइन भन्नुहोस् यस्तो
अब अहिले फेरि अलिसाजीसँग गर्छु, राहुल खै त, राहुल, ए भगवान् मलाई के त राहुल खै त, सबले।
यस्तो हो, अब प्रायः जोसँग काम गरिरहेको छौँ नि उहाँहरूसँगै देख्न रुचाउनुहुन्छ होला जस्तो लाग्छ है मलाई।
तर जोडी भनेर चाहिँ उहाँलाई राहुलसँग चाहिँ चिनिन्छ सायद। त्यसपछि चाहिँ यति पछाल पुछालमा चाहिँ
तर भ्यालेन्टाइनको नजिक
होइन, राहुलसँग भन्दा त सुनिलसँगै बढी जोडी भनेर चिनिन्छ होइन?
होइन, तर हिट चाहिँ राहुलसँग दिनुभएको छ उहाँले, फ्लप चाहिँ
भ्यालेन्टाइनको नजिकमा भ्यालेन्टाइन डेको नजिकमा त्यस्तै गीत आउनु भनेको त अब सम्भावना देखिन्छ।
होइन। यो पोहोर साल हामीले एउटा बाडुली भन्ने गीत निकालेको थियौँ, जसमा हामीले 1 रुपियाँ पनि लिएको थिएन, बहुत मेहनत गरेको थियौँ, 3 दिन सुटिङ गरेर एभ्रिथिङ बहुत मेहनतले गरेको थियौँ। र हाम्रो टार्गेट के थियो भने यस्तै एउटा स्पेसल गीत पायौँ भने यस्तै कुनै राम्रो दिनमा रिलिज गरौँला। र बिकेनजीले चाहिँ मलाई त्यही अनुसारले मलाई मिटिङ गर्नुभयो र हामीले त्यही टार्गेट गऱ्यौँ। अलिसाजीलाई पनि मैले त्यही भने, हाम्रो बाडुली पछि एउटा राम्रो त्यस्तै बनाऊँ न एउटा भिडियो भन्दाखेरि उहाँ पनि रेडी हुनुभयो। र हामी अब टाइमिङ चाहिँ यसो हेर्दा चाहिँ 14 फेब बेस्ट होला, किनभने यो अलि लभ स्टोरी टाइपको पनि छ, कमेडी टाइपको पनि छ, यसमा फाइटिङ पनि हामीले हालेको छौँ, अलिकति रमाइलो पनि छ यो भिडियो। सो त्यस कारणले गर्दा
अलिसाजी हजुर माया प्रेममा हुन्न त्यसो भए?
हजुर म
माया प्रेममा हुनु हुन्छ।
छु, तर उहाँ चाहिँ हाम्रो मिडिया लाइनबाट चाहिँ बाहिर हुनुहुन्छ।
मलाई बल्ल थाहा भयो।
भनेपछि यसपालिको भ्यालेन्टाइन स्पेसल हुन्छ कि
केही प्लान चाहिँ छ
भनेपछि यो गीत लिएर चाहिँ उहाँ जानुहुन्छ भ्यालेन्टाइनमा।
हाम्रो क्यामेरामा कैद हुने सिचुएसन छ कि छैन?
त्यस्तो होइन, त्यस्तो केही स्पेसल त केही पनि होइन, अलिअलि सानोतिनो केही।
तपाईँको नाम जोडिरहँदा अब ग्ल्यामर फिल्ममा हुनुहुन्छ होइन, राहुलसँग धेरै भन्नुभयो सुनिलजीले पनि, अब हामीले त सुनिलजीसँग पनि धेरै देखाउन भने सुनिलजी पनि हो कि भन्ने मलाई चाहिँ केही असर पर्छ कि पर्दैन यो कुरामा हुन्छ?
उसले भर्खरै झुट बोलेको, उसले पनि भेटेको छ। सो यस्तो हो, हामी राम्रो साथी हो भन्ने चाहिँ थाहा छ होइन। सो अब बाहिर देख्दाखेरि त अभियसली जोसँग धेरै देखिन्छ उहाँहरूसँग शङ्का गर्नु त नर्मल नै हो होइन।
उहाँले गर्नुहुन्छ कि गर्नुहुन्न?
फर्स्टमा थियो त्यस्तो, तर भेटिसकेपछि चाहिँ थाहा भयो नि त हाम्रो काम मात्र हो, हामी कामको लागि मात्र भेट्छौँ, काम गर्नुको लागि मात्र अगाडि आइरहेको हुन्छौँ। सो त्यसपछि चाहिँ प्रब्लम भएन।
तपाईँलाई मनपर्ने कुरा के त उहाँको?
कसको?
हजुरलाई सुनिलजीको।
सुनिल होइन, एकदमै फ्रेङ्क छ, काम गर्न एकदमै कम्फर्ट हुन्छ उसँग।
टिम
अनि त्यसपछि धेरै कुरा छ।
हेर्ने बित्तिकै मनपर्ने?
हेर्ने बित्तिकै
हेर्ने बित्तिकै त चोरे जस्तो लाग्छ।
त त्यस्तो होइन, बानी बेहोरा चाहिँ अब हुन्छ नि, अब फ्रेन्ड हुँदै गइसकेपछि चाहिँ मन पऱ्यो।
सुनिलजीलाई के मनपर्छ?
मलाई उहाँको सबभन्दा ठुलो र महत्त्वपूर्ण उहाँको इमान्दारी चाहिँ मनपर्छ।
सुनिल चाहिँ उहाँ चाहिँ लभमा हुनुहुँदो रहेछ, तपाईँ चाहिँ हुनुहुन्छ कि हुनुहुन्न?
म त कहाँ लभमा पर्नु, म लभ गर्न पर्ला र मसँग लभ स्ट्रगलमा छौँ है, हामी स्ट्रगलमा छौँ अहिले। लभ सब यो सब अहिले चाहिँ नगरौँ, अब पछि गरौँ।
होइन, प्रेम त एउटा ऊर्जा दिने भन्छन्।
होइन, अहिले ऊर्जा पूर्जाले मात्र दिइरहेको छ, त्यही भएर अहिले ऊर्जा चाहिँ प्रेमतिरबाट होइन पूर्जातिरबाट होइन।
ऊर्जा सँगसँगै त्यो ऊर्जा दिने पनि आयो भने।
ऊर्जा लिनलाई अहिले पूर्जा चाहियो। आज सबैजना यहाँ हुनुहुन्छ, सबै पूर्जाको लागि, ऊर्जाको लागि होइन। त्यही भएर हामी पनि थोरै थोरै पूर्जा लिन्छौँ, तपाईँहरू पनि थोरै थोरै पूर्जा लिनु।
तपाईँलाई हेर्ने बित्तिकै मनपर्ने के अरे उहाँको?
इमान्दारी
होइन, हेर्दाखेरि त इमान्दार देखिँदैन नि।
इमान्दार।
हेर्दाखेरि चाहिँ केही मन पर्दैन है।
बेइज्जत गरौँ केही त भनिदेऊ। ए ल ल भयो, ठिक छ।
होइन, उहाँको चाहिँ डान्स एकदम मनपर्छ। उहाँ जब नाच्न थाल्नुहुन्छ नि, एउटा प्रोफेसनल एक्टरले नाच्यो, एउटा प्रोफेसनल मोडलले नाच्यो जस्तो चाहिँ नाच्नुहुन्छ। सो डान्सले नै आज हामी एउटा यो ठाउँमा छौँ।
आजको ड्रेसअप यस्तो हुनुपर्ने कारण के छ हजुरले?
यो उहाँ चाहिँ यो रेस्टुरेन्टको गेस्ट हो होइन, उहाँ भित्र छिर्नु हुँदैछ। हामी सबै वेटर बनेका छौँ र कहानीमा चाहिँ कतिखेर हामी वेटर बन्छौँ, कतिखेर महाराज महारानी बन्छौँ, कहिले म गुन्डा पनि बनाएको छु, फाइट पनि खेलेको छु यो गीतमा। एउटा हामीले चाहिँ 5 मिनटको गीतमा धेरै चिज देखाउन खोजेछौँ। जसरी योभन्दा पहिला हामीले बाडुलीमा देखाएको थियौँ मुना मदनको कथा, योचोटि चाहिँ हामीले धेरै कुराहरू मिक्स गरेर देखाउँदैछौँ। सायदै सबैलाई मनपर्छ, किनभने हामी त्यही अनुसारले मिहिनेत गर्दैछौँ।
ल गीत गाइदिउँ, दुईजना हुन्छ, एक्टिङ गरौँ।
बस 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 मैया आउन छेउमै बस, कस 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 मलाई अङ्गालोमा कस।
होइन होइन।
ल यता हुनुहुन्छ, ल यता
गायिकाले गाइदिनुहोस्,
गाउनु
यता ल रेडी,
गायिकाले गाउनु।
गायिकाले गाउनु, उहाँले
म लैदिन्छु। बस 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 मैया आउन छेउमै बस, कस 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 मलाई अङ्गालोमा कस।
होइन होइन होइन, म त त्यस्तो केटी होइन, छैन छैन छैन, कुनै चान्स पनि छैन।
Baby hold me tight,
No, no, get aside.
oh baby hold me tight. म त फेरि लय भोग्रेकै स्वर भए पनि लय चाहिँ मिलाउन खोज्छु।
तपाईँ ट्युनै चेन्ज गरिदिनु भयो।
होइन ठिकै, मैले नि त्यो म्याक्सिमम् अघि भर्खर त्यो सर्ट गरेको थिएँ नि त, त्यही भएर त्यति।
उहाँलाई पनि गाउन मन लागेको जस्तो लागिरहेको छ।
भर्खरै अलिकति गाएको सुन्नुभयो, त्यही भएर होइन, मलाई आउँदैन नि त।
ल म फेरि लगाइदिन्छु नि त।
दिइहाल्नु।
बस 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 मैया आउन छेउमै बस, कस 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 मलाई अङ्गालोमा कस।
होइन होइन होइन, म त त्यस्तो केटी होइन, छैन छैन छैन, कुनै चान्स पनि छैन।
Baby hold me tight,
No, no, get aside.
baby hold me tight,
No, no, get aside.
oh baby hold me tight. धेरै अन्तमा आज यो ठाउँमा तपाईँहरू सबैले गर्दा यो ठाउँमा पुगेको हो।
अन्तमा के भन्न चाहनुहुन्छ तिमीहरूलाई?
दर्शकवृन्दहरूको मायाले, दर्शकवृन्दहरूको कमेन्टले, दर्शकवृन्दहरूको लाइकले आज हामी सबैजना यहाँ छौँ। र तपाईँहरूलाई हाम्रो कुनै पनि गीतमा कुनै पनि कम्प्लेन छ, कमेन्ट छ भने कमेन्ट गरिदिनु होला। हामी त्योभन्दा पनि राम्रो सुधार ल्याउनेछौँ, अझै राम्रो राम्रो भिडियो बनाएर दिनेछौँ। हुन त अब इन्डस्ट्रीमा धेरैजना हुनुहुन्छ, हामीभन्दा पनि ट्यालेन्ट हुनुहुन्छ, उहाँहरूले पनि बेस्ट त दिनुहुन्छ। तर चाहिँ हामी नेपाली टिटोसको टिमको प्रमिस यो छ कि हामी पनि आफ्नो तर्फबाट हमेसै बेस्ट दिन्छौँ। Thank you so much. Alisha ठिकै भने है।
मैले पनि भने त्यही नै हो।
अलिसाजी थप्नु न।
हजुर त्यही नै हो। अब सधैँ हुन्छ नि अलिकति अलग किसिमको काम गरौँ भन्ने सोचमै काम गरिरहेको हुन्छौँ। यो भिडियो पनि अलिकति अलग छ, त्यो देख्न पाउनुहुनेछ। सो भिडियो चाहिँ हाम्रो 14 फेबमा रिलिज हुँदैछ, सबैजनाले हेरिदिनु होला।
Thank you so much.
नमस्ते। नमस्ते।